हेलो एभ्रिवान, नमस्ते हजुरहरू सबैजनालाई। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सबैजना सन्चै नै छौँ। अनि आज चाहिँ मैले फेरि अर्को नयाँ भ्लग लिएर आएकी छु। आजको भ्लगमा चाहिँ के के हुन्छ हजुरहरूसँग चाहिँ सेयर गर्न गइरहेको छु, हेर्दै गर्नुहोला है त। यहाँ हुनुहुन्छ मम्मी,
हेलो।
अनि त्यसपछि यहाँ नियाना चाहिँ यहाँनिर खेलाउन खेल्दैछ। यहाँ हुनुहुन्छ जेरुसा। जेरुसा यता आउन।
धेरै
जेरुसा चाहिँ यहाँभित्र लुकेको अरे है। ऊ पनि अघि नै यहाँनिर उठिसकेको। अनि त्यसपछि यहाँनिर उसको चाहिँ अब एक्जाम आउनु लाग्यो नि त, अनि एक्जामको लागि चाहिँ मैले पढाउँदैछु कि।
हेलो गर्दैन नानी।
न्याना, न्याना डल्लु, न्याना डल्लु। न्याना चाहिँ राति कस्तो मजाले सुत्यो कि आज चाहिँ। अरू बेला चाहिँ अलिक उठिरहेको थियो नि त बिचबिचमा, आज चाहिँ मजाले सुत्यो। अनि त्यसपछि यहाँनिर खेल्दै खेल्दैछ यहाँनिर उसको खेलौनाहरू। कसको छोरी हो? उसलाई चाहिँ यो लुगा अलिक ठुलो भएछ कि, त्यो देमाले ल्याइदिनु भएको। जाडो हुन्छ नि त बिहान त अलिकति, अनि जाडै छ बिहान त, अनि दिउँसो चाहिँ अलिक गर्मी छ, त्यो घामहरू लाग्ने भएर होइन। न्याना हुनुहुन्छ बाबा? बाबा चाहिँ के गर्दै हुनुहुन्छ हौ? जुली, जुली घाम तापी तापी गरेको हो? बाबा चाहिँ उता फुलमा पानीहरू हाल्दै हुनुहुँदो रहेछ। हेलो एभ्रिवान भनिदिनु नि त।
Hello everyone,
नमस्ते सेवा भनिदिनु।
नमस्ते सेवा।
तपाईँ के गर्दै हुनुहुन्छ अहिले?
म यहाँ फुलमा पानी हाल्दैछु नि।
यहाँ बाबाले देखाउनुहुन्छ है, बाबाको यहाँ छतमा के के छ। ल देखाउनु बाबा।
यो फुल हो, यो लसुन हो, यो गोलभेडा टमाटर हो, यो चाहिँ लसुन हो, यो प्याज हो, यो झारफुल हो, यो ड्रेगन फ्रुट हो, यो टमाटर हो, यो लसुन हो, यो लसुन र प्याज यहाँ छ छेपी। अब यो चाहिँ लसुनै हो, यो लसुनै भइहाल्यो, यो फुल हो। यहाँ भाले हाम्रो खानुपर्छ साले
कतिवटा चाहिँ एउटा मात्र बाँकी हो?
सिद्धिएको। अब फेरि ल्याउनुपर्छ बच्चाहरू चल्लाहरू।
ए एउटा मात्र बाँकी रहेछ। यहाँ छ हाम्रो जुली।
यो जुली खान्छ कुखुरा सुली।
कस्तो मिलाउनु भएको बाबाले, साँच्चीकै यसले सुली पनि खान्छ नि त होइन Julie? Bye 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 bye. हामी चाहिँ तल गयौँ अब। खान्छ कुखुराको सुली होइन Julie? Bye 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 Julie. यहाँ हुनुहुन्छ मम्मी। यहाँनिरलाई चाहिँ बोजूले यहाँनिर कोक्रोमा बोक्नु भएको छ। यो चाहिँ गाउँबाट भोजपुरबाट बनाएर उसको दिदीको हो क्या, यो चाहिँ मेरो माइली दिदीको छोरी नामदिमा।
सुतिने।
ऊ चाहिँ पहिला यहाँ सुतेको कि सानो हुँदाखेरि, अनि अब न्यानाको पालो, त्यही भएर चाहिँ न्यानालाई चाहिँ यहाँनिर हामी चाहिँ सुताउँछौँ दिउँसोतिर चाहिँ। सुत्यो होला, सुत्दै रहेछ, सुत्दै रहेछ।
त्यसरी भन्नु।
अनि यहाँनिर बज्यूले चाहिँ एकछिन जानुभन्दा अगाडि चाहिँ एकछिन ऊ त्यो बोकिराख्नु भएको छ। म चाहिँ यहाँ भिडियो खिच्दैछु नि त। ल हामी पनि पहिला यस्तै कुखुरामा त हुर्केको है मम्मी, यस्तै कोक्रोमा हुर्केको। को को सुत्नु भयो त, को को हुर्किनु भयो त यस्तो कोक्रोमा सुतेर?
म कोरियन थेरापीमा जानु आँटेको। ढाड दुख्ने, नसा चेप्पेको ढाडमा गर्दनमा भएर यहाँदेखि बाँड्दैन भनेको
ए माथिदेखि?
भएर जानु लगेको। 2 महिना जस्तो भयो म गएको। अलिकति विषय सजिलो सहज भइरहेछ, त्यही भएर भ्याउँदाखेरि त दिनै पछि गइरहेछु। त्यही भएर आज कोरियन सर आउनुहुने रे, त्यही भएर आज प्रोग्राम छ।
मम्मी आउनु भएपछि चाहिँ हामी उता जान्छौँ कि के भन्छ हेल्थ पोस्टमा हाम्रो नियानालाई लगेर।
न्यानाको चाहिँ मन्थली त्यो वेट चेकअपको लागि वेट नाप्नुपर्छ नि त, उसको कति भएको छ भनेर। अनि त्यो रेकर्ड पनि गर्छ उनीहरूले हेल्थ पोस्टमा, त्यो खोप लाउने ठाउँमै के। हाम्रो त्यो पनि नजिकै छ, यहाँदेखि 15-20 मिनट जति लाग्छ। उसलाई पनि रिफ्रेसमेन्ट पनि हुन्छ नि त, घरमै बसिराख्नुभन्दा।
यहीँबाट लगाइदिनु जर्सालाई।
हुन्छ त्यो मम्मी यतिकै ठिक छ, रिफ्रेसमेन्ट पनि हुन्छ।
तल चुर्लुङ्ग भयो।
अनि त्यही भएर उसलाई चाहिँ हामी लाँदैछौँ। अनि एकछिन रमाइलो पनि हेर्छ बाटोतिर। त्यहाँ मम्मीलाई चाहिँ हल्का लिपस्टिक लगाइदिनु पऱ्यो। मम्मीले त फेरि खाइ पो हाल्नुहुन्छ है। बाटोमा जाँदा जाँदै खानु होला है मम्मी।
खाइयो भने खाइयो, के गर्नु।
सानीले बोकेर जानु।
ल कस्तो गर्नुपर्छ लिपस्टिक लगाएपछि? यो चाहिँ मम्मीको फुर्का चाहिँ मैले बनाइदिएको है। खै राईको फुर्का अरे, राई ड्रेसमा लाउने फुर्का। फुर्का। ल मम्मी यता हेर्नु त,
झराइहाल्छ।
कस्तो राम्रो देख्यो हौ मेरो मम्मीलाई नि। सेवा गरिदिनु नि त
सेवा।
मम्मी। खै अघिको त्यो नुगा बेस नम्बर 1 गर्नु त लु कसरी गर्नुहुन्छ तपाईँ?
नुगाबेस भने नम्बर वान भन्नु।
होइन यता यस्तो गर्नुपर्ने रे, अनि त्यही भएर चाहिँ मम्मीलाई यस्तो बनाइदिएको।
नुगाबेस कम्पनी, नुगाबेस कम्पनीले चाहिँ मेसिन निकालेको अरे, बनाएको अरे। त्यही भएर अहिले सबै कतिवटा देशमा 135वटा देशमा पुरा पुगिसकेको छ अरे। अनि सबै मान्छेहरू कति आउँदो रहेछ, कति कति त्यस्तो सेक्नुलाई। त्यही भएर म पनि जाँदै गरेको हो।
ल मम्मी चाहिँ अब जानुहुन्छ। बाई। मम्मीको साथी चाहिँ ऊ पर देखिछ क्या, अनि त्यहाँदेखि भेला भएर हुँदै जानुहुन्छ मम्मी चाहिँ। ल मेरो छोरी चाहिँ यहाँनिर सुतेको छ कुकुरमा।
कोठामा सुतिरहेछ।
ल बाजे र जेरुसा चाहिँ स्कुल गएको है। ल बाई बाई, राम्रोसँग पढाउनु है।
Bye bye.
मेरो छोरी चाहिँ यसरी सुतिरहेछ कि। ल हामी चाहिँ रेडी भइसक्यौँ, अब हामी चाहिँ जान्छौँ होइन। न्यानो हेरेको थिएन, कति क्युटी देखेको हौ छोरीलाई, कति क्युटी देखेको। यो चाहिँ हामी हेल्थ पोस्ट आइपुग्यौँ, बालकोटको वार्ड नम्बर 3 हेल्थ पोस्ट। के हो आज? के न्याना चाहिँ वेट नापिसक्यो, उसको चाहिँ कति 8.5 केजी ठ्याक्कै, एकदम राम्रो वेट पनि एकदम राम्रो।
ठिकै छ छनु त, तर
मान्छेभन्दा ठुलो टोपी लगाएर छ न्यानाले चाहिँ होइन।
उता पछाडि पनि त्यस्तै बनाइदिनु भयो।
Bye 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 bye.
छोड्छ नानी एउटा चाहिँ खै
आमा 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 बोलेको हेर्नु नि न्याना। न्याना बाई बाई, म त गएको, म त गएको है, म त गएको है, बाई बाई। न्याना चाहिँ आज ह्याप्पी भइरहेछ हौ। ल को जस्तो हौ मेरो छोरी? ए ए जाम है घर, घर जाम है छोरी,
जाउँ आउनु, आउनुहोस् आउनुहोस् आउनुहोस्।
जाम है मम्मी। अब
खै खै हात खै, घर नजाने हो, घर नजाने।
जानुहोस् बोजूसँग। टोपी चाहिँ बज्यूले अझै सिलाइदिनु दिनुभएको है, अझै ठुलो भएको छ, अलिक पछि मात्रै हुन्छ,
उता पनि गरिदिने बेला भयो जस्तो लाग्यो मलाई।
तर अलिक ठुलो भएपछि हुन्छ नि मम्मी। होस् यत्तिकै हुँदै गरोस्। ल बोजू, बोजू हेर्नु, बोलाउनु त मम्मी। जाम है, हामी गएको, अब घर फर्केको। त हामी चाहिँ अब लाग्यौँ। अहिले चाहिँ चट्ट हावा पनि लागिरहेछ नि त, शीतल शीतल होइन मम्मी?
Happened? What happened? Huh? अब हामीलाई लाग्छ फेरि पनि 15-20 मिनट, हामी चाहिँ अब घर फर्किँदैछौँ। अघि चाहिँ आउँदा घाम मात्रै लागिरहेको थियो, अहिले चाहिँ हावा पनि चलिरहेको छ कि शीतल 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 हावाले, होइन मम्मी? मम्मी तपाईँ कहाँ जानुभएको? स्कुल हो? स्कुल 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 गएको, कलेज हिँडेको,
कलेज हिँडेको।
झोला बोकेर। हाम्रो ब्युटिफुल मम्मी, होइन मम्मी? कस्तो राम्रो देखेको क्या यो भर्खर कलिलो खालको रुख भएर।
यहाँ तल चाहिँ देखाउनु।
यहाँ चाहिँ बाटोमा मन्दिर रहेछ कि, अन्त मन्दिरमा नानालाई होइन हेरेको हेर्नु न, माथि यस्तोहरू बजिरहेछ नि त, हेरिरहेछ। के रहेछ उता तल हेर त, के रहेछ? टोपी चाहिँ नानाको यस्तो शीतल है यहाँ त हावाले, कस्तो राम्रो। मम्मी ल हामी चाहिँ यहाँनिर गर्मी भएर बाटोमा चिसो खाँदै जानेछौँ। खानु न मम्मी, खान, खै छाता हटाइदिन्छु। त्यति मात्रै ठक्क चिसो खाने तिमीले? न्याना पुन्टुङ्री, न्यानाको चाहिँ यहाँनिर तालुमा चाहिँ त्यो बच्चाहरूमा हुने के भन्छ चाया हो त्यस्तो चाहिँ आएको छ कि, तर अहिले चाहिँ अस्तिको भन्दा निकै हटिरहेको छ है मम्मी।
आफै हटिहाल्छ नि भएपछि।
कसै कसैको चाहिँ यस्तो आउँदो रहेछ कि, मेरो छोरीको पनि आएको थियो,
कसैको होइन, धेरै जसो आउँछ, कसैको र छोरीको मात्र आउँदैन।
तर अहिले चाहिँ हट्दैछ। हामी चाहिँ घर आइसक्यौँ अनि जेर्सा पनि जेर्सा चाहिँ भाग्यो। यता आउन। एक निन्द्रा सुतेर उठेर यहाँ चाहिँ यहाँनिर बोजूसँग खेल्दैछ। अब चाहिँ हामी खाजा खान्छौँ। हेलो न्याना, कहाँ पुगेर आएको तिमी? आमा मामा रमाको रमाको न्याना। ल ल ल ल ल भुन्टी नक्कली, दुईवटा दाँत देखाइदेऊ।
दलेर दलेर
ए टोपी न्याना, ए गुइठी न्याना गुइठी पुन्टुली न्याना पुन्टुली।
हेर्नु न नि यता। ऊ कता हौ, ऊ
बोजूको चाहिँ कपाल उडाएर हावाले।
हेर्नु न उता।
वाउ, यो चाहिँ मम्मीले तल गेटमा के अरे बेच्न लिएको थियो अरे कि होइन, बेच्न लिएको थियो अरे, अनि किनेर मम्मीले चाहिँ उसिन्नु भएको रहेछ। सिमे साग छोरी, यो सिमे साग है। अब छिची छिची नि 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 छिची। यो चाहिँ सिमे साग आज हाम्रो बेलुकाको तरकारी पकाएर खाने चट्ट। अब यहाँ हामी मकै उसिनेको यो झिक्छु अनि खाने। सबै त खाइसकिँदैन होला है मम्मी? तातो छ न। कति तिनवटा झिकौँ? तिनवटा झिक्छु। अर्को चाहिँ यहाँनिर छोपेर राख्छु, किनभने छोपेर राख्यो भने चाहिँ तातो हुन्छ नि त। ल मकै छ होइन, अनि हामी चाहिँ मकै खान्छौँ। खाऊ नानी, you like मकै? ओके।
म आधी आधी गरेर खान्छु, तातो छ।
तातो छ। हामीले चाहिँ खाजा पनि खाइसक्यौँ अनि अब चाहिँ खाना पकाउनु पर्छ। म चाहिँ आजको भ्लग चाहिँ यहीँनिर इन्ड गर्न गइरहेको छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ लाइक कमेन्ट गरिदिनु होला भिडियोहरू हेरेर, अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिन चाहिँ नभुलिदिनु होला भन्दै अर्को भिडियो चाँडै नै ल्याउने कोसिस गर्छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई।